नमस्कार। भनिन्छ सानो सानो 4-5 वर्षको बच्चा बजारमा गयो र उसलाई मन परेको चिज पाएन भने चाहिँ लडीबुडी गरेर छारो धुलो हिलोमै लडेको जसरी यति बेला रासपाको एउटा बच्चा जो दारी फुलिसकेको छ, चस्मा लगाइसकेको छ, तर पनि बच्चाको भन्दा तल्लो व्यवहार गरिरहेको एकजना व्यक्तिको चर्चा गर्दैछु। राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय निकै विवादित बन्दै गएको छ। त्यहाँ भित्रका चाहिँ केही नेता भनिनेहरूले पार्टीलाई निकै बदनाम गर्न खोजेको जस्तो अवस्था पटक पटक देख्न सकिन्छ। एउटा ढाका कुमार श्रेष्ठ जो डाका, त्यस्तै मुकुल ढकाल जो अकाल बनेर चाहिँ निस्किँदैछ रासपाबाट। यो भिडियोमा यसकारण बनाउँदैछु कि रासपाका सम्पूर्ण शुभचिन्तकहरूलाई यति बेला के भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भनेर सबैजनाले चासो लिएको कारण तपाईँहरू माझ म यो भिडियो बनाउँदैछु। एउटा बच्चाले पनि सायद मान्न सक्छ, बाबु अहिले पैसा छैन, भोलि म तिमीलाई त्यो किनिदिन्छु भन्दाखेरि सायद त्यो सानो बच्चाले पनि मान्छ होला। तर मुकुल ढकाल चाहिँ रासपा भित्रै लडीबडी गरिरहेको छ। एउटा डाक्टर जस्तो मान्छे, कैँची र ब्लेड चलाउने मान्छेलाई यो पार्टीमा ल्याएर राजनीतिक कलम चलाउन आएन मुकुल ढकाल, तिमी हस्पिटलतिर जाऊ, मैले पटक पटक भनिरहेको छु। तिमीसँग राजनीति गर्ने खुबी रहेन रहेछ। तिमीलाई त हामीले एउटा पार्टीको महामन्त्री भनेर उच्च ठाउँमा राखेका थियौँ, तर तिम्रो व्यवहार देख्दाखेरि तिमी पार्टीको महामन्त्री होइन, कार्यकर्ता बन्न पनि लाग्दैन रहेछौ। एउटा गाउँपालिकाको सभापति बन्न पनि तिम्रो खुबी रहेन रहेछ। यत्रो ठुलो पार्टी, विशाल पार्टीमा यति सानो मन लगेर बसेको मान्छेलाई कसरी खुसी बनाउन सक्छन् हाम्रा रवि दाईले? यो भिडियो तपाईँहरू सबैजनालाई म यसकारण सेयर गर्नु पनि भन्न चाहन्छु। आज मात्रै धरानका मेयर हर्क साम्पाङ जो उनी एक आपसमै नयाँ नयाँ विरुद्ध पनि लडाइँ लडाउन तयार भएका व्यक्ति, आज चाहिँ उनीले फेसबुकमा स्ट्याटस लेखेका छन्, नयाँ नयाँ मिल्नुपर्छ है, यदि नयाँ नयाँ मिलेन भने फेरि पनि तिनै पुरानाहरूले राज गर्छन् भनेर फेसबुकमा स्ट्याटस लेखिसकेका छन्। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्दा पनि सोझिन्न भन्थे, तर हर्क साम्पाङ चाहिँ केही इलामको त्यो इलेक्सन पछि चाहिँ उनले रियलाइज गरेका छन्, अब हामी नयाँ नयाँ चाहिँ लड्न हुँदैन, यसको फाइदा पुरानाले लिन्छन् भनेर चाहिँ उनले बुझिसकेका छन्। तर यति बेला राजसभाभित्र मुकुल ढकालले गरेको त्यो व्यवहार देख्दाखेरि हाँसो लागेर आउँछ। यति सानो चित्त, यति सानो मन भएको मान्छेले भविष्यसम्म पुग्ला त राजसभाको? को मुकुल ढकाल? हामी चिन्दैनौँ। Who is Mukul Dhakal? हामी कसैले चिन्दैनौँ। रवि लामिछानेले महामन्त्री बनाइसकेपछि राम्रै मान्छे होला त भनेर चाहिँ हामीले साथ समर्थन गरेको मान्छे लास्टमा यस्तो साह्रै दैचिउरे मान्छे भएर निस्किन्छ भन्ने कसलाई थाहा थियो? आज म तपाईँहरूमाझ यो एउटा म यो सत्य तर तितै लाग्न सक्छ, तपाईँहरूमाझ म यो बोल्न बाध्य नै भएँ क्या। मैले सबै कुराहरू हेरेँ, प्रतिवेदन सार्वजनिक किन भएन, किन लाइभ भएन भन्ने कुराको डिटेल बुझेँ र बुझ्दै जाँदाखेरि मुकुल ढकाल चाहिँ त्यहाँ एकदम जिद्दीपन, एकदम अराजक, एकदम पार्टीलाई सिद्ध्याउन होइन, कसरी राजसभालाई सिद्ध्याउन सकिन्छ भन्ने चाहिँ खेलमा लागेको त्यहाँ देखियो। उनको हिजो मात्रै भित्र प्रतिवेदन पेश गरेर भित्र बैठक बसिरहेको छ, बाहिर आएर मिडियाको सामान्य हिरो बन्न खोजिरहेको छ। कसले चिन्छ मुकुल ढकाललाई? अहिले पनि म च्यालेन्ज गर्छु मुकुल ढकाल, तिमी आऊ मेरो गिरजल्ला, तिमीसँग म 1 to 1 तिमीसँग जनता समक्ष जान्छु, तिमीलाई 500 जनाले भोट पनि दिँदैनन्। तिम्रो थोपडा हेर्दाखेरि त तिमीलाई 500 होइन 50 जनाले पनि भोट दिँदैनन्। के छ तिम्रो औकात? के हो तिम्रो भिजन? यो भिडियो तपाईँहरू सबैजनालाई म सेयर गर्न यसकारण अनुरोध गर्न चाहन्छु, एउटा दुईटा भूषणा पार्टीबाट निस्किँदैमा पार्टी केही पनि हुँदैन। राजसभाभित्रका चाहिँ होनहार युवा नेताहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो साथ समर्थन छ। मुकुल ढकाल जस्ता चाहिँ भूषणाहरू निस्किँदैमा केही फरक पर्दैन। समुद्रमा तपाईँ दुई चार गाग्री पानी निकाल्दैमा समुद्र कहिले पनि कम देखिँदैन, रित्तो हुँदैन। त्यसकारण राजसभाप्रतिको क्रेज समर्थन सदैव रहनेछ। नयाँ नयाँ मिल्नुपर्छ। हाम्रा यी नयाँ शक्तिहरू अगाडि बढेको हामी देख्न चाहन्छौँ। बालेन हर्क गोपी सबैजना मिलेको अगाडि हामी मिलेर अगाडि बढेको हामी देख्न चाहन्छौँ। त्यसकारण आज हर्क साम्पाङले पनि स्ट्याटस लेखिसकेका छन्। आशा गरौँ बालेन शाहले पनि समर्थन गर्नेछन् र राजसभा अब मुकुल ढकाल जस्तो भूषणलाई पछाडि छोडेर अगाडि लम्किनुपर्छ। हाम्रो साथ र समर्थन सदैव छ। सबैजनाले भिडियो सक्दो सेयर गर्नुहोला। नमस्ते, जय नेपाल।